चुनावी प्रचारको अन्तिम दिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले यसैगरी सूर्य चिन्हमा भोट मागेका थिए। उनको यो रेकर्डेड आवाज सामाजिक सञ्जालमा निकै भाइरल भयो। स्थानीय चुनावमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले नेकपा एमालेको चुनाव चिन्हमा झुक्किएर मत माग्न पुगेका थिए। स्वाभाविक मानवीय कमजोरीका रूपमा उनको जिब्रो झुक्किएको थियो। जननेता मदन भण्डारीको मृत्युपछि 14 वर्ष एमालेको महासचिव रहेका उनै माधव नेपालले स्थानीय चुनावमा एमालेबाट अलग भएर एकीकृत समाजवादीको तर्फबाट चुनावी सामना गरे। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी मूलतः एमालेकै भाइ पार्टी हो, तर उसको मुख्य प्रतिद्वन्द्विता पनि एमालेसँग नै रह्यो। साबिक एमालेका अध्यक्ष केपी ओली र सिंगो एमाले पंक्ति माधव नेपाल र उनको पार्टी एकीकृत समाजवादीलाई स्थानीय चुनावमा पत्ता साफ पार्ने रणनीतिमा थियो। चुनाव अघिसम्म केपी ओलीका सबैभन्दा धेरै प्रहार माधव नेपाल र उनको पार्टी विरुद्ध नै केन्द्रित भए। चुनाव अघिसम्म माधव नेपालको पार्टी खारेज गर्न एमाले अघिल्लो संसद अवधिभर रोस्टम घेराउ पनि गर्यो। अदालतमा पार्टी खारेज गर्न मुद्दा हाल्यो। सडक, सदन र अदालतबाट माधव नेपालको पार्टी र राजनीतिक भविष्य पत्ता साफ पार्न उद्धत एमालेको प्रहार झेल्दै चुनावमा होमिएका माधव नेपालले स्थानीय चुनावमा भने जनादेशको जगमा पार्टीलाई वैधानिकता दिन सकेका छन्। एमाले पत्ता साफ पार्न चाहेका माधव नेपालको पार्टीले अपेक्षाकृत जनसमर्थन पाएको छ। एमालेको विकल्पमा नै आफू हुने माधव नेपालको दावीलाई त जनताले सदर गरेनन्, तर उनको दललाई पनि देशभरका जनताले धेर थोर हैसियत दिएका छन्। अन्तिम चुनावी परिणाम नआउँदासम्म एकीकृत समाजवादीले पाएको चुनावी सफलताको अन्तिम हिसाब त नहोला, तर पनि उनको दलले देशभर नै वडादेखि पालिकासम्म, नगर र महानगरमा पनि आफ्नो उल्लेख्य उपस्थिति र राजनीतिक हैसियत भने स्थापित गरेको छ। संसदबाट अध्यादेशको टेको टेकेर जन्मेको र जन्मने बित्तिकै सत्तारूढ हुने मौका पाएको एकीकृत समाजवादीले यही स्थानीय चुनावको महासागरबाट जननिर्वाचित हुने अवसर पाएको छ। देशभर धेरथोर समाजवादी पार्टी पनि छ भन्ने मान्यता स्थापित भएको छ। प्रारम्भिक मतगणनामा दर्जन बढी स्थानीय तहमा माधव नेपालको पार्टीले लिएको अग्रता, पोखरा महानगरपालिकामा देखाएको सुरुवाती अग्रता अनि वडा र पालिका स्तरमा देखिएको उसको अग्रताले यो पार्टी अब सिंहदरबारबाट जन्मेर गाउँ गाउँ र टोल टोलमा पुगेको स्पष्ट देखिएको छ। यसले पूर्व प्रधानमन्त्री समेत रहेका र एमालेका एक हस्ती माधव नेपालले राजनीतिक जोगी हुने खतरालाई टारेका छन्। एमालेका सामु सानै र थोरै भए पनि जननिर्वाचित हैसियतमा अब एकीकृत समाजवादीले आफ्नो राजनीतिक हैसियत अघि बढाउने मौका पाएको छ। स्थानीय तहमा एकीकृत समाजवादीले उसको गच्छे अनुसार पाएको चुनावी सफलता उसको राजनीतिक वैधतालाई जनादेशको स्वीकृति मात्र होइन, भोलिका दिनमा पनि नेकपा एमाले र अध्यक्ष ओलीका लागि टाउको दुखाएको नयाँ मसला पनि हो। सत्ता गठबन्धनमा सामेल भएरै पाएको भए पनि एकीकृत समाजवादीले कलम चुनाव चिन्ह मार्फत साँच्चै पार्टीको नयाँ इतिहास भने लेख्न सफल भएको छ। यो एकीकृत समाजवादीको राजनीतिक यात्राको सुखद चुनावी समर हुन सकेको छ। Bureau report, news Nepal television, Kathmandu.